रविको मुद्दा फिर्ता सम्बन्धीको रिट न्यायाधीश शर्मा र मुसलमानको इजलासमा एक नम्बर पेशीमा आज फैसला हुने जिकिर। रवि लामिछानेको मुद्दा खारेज गरिँदै मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन्द्र शाह चोरीमा संलग्न रहेको अभियोगमा दुईजना पक्राउ। 15 लाख नगदसहित पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान गर्दा खुल्यो 1.5 अर्बको क्रिप्टो कारोबार। पुलमा डेरा कोठा फोरेर 26 तोला सुन चोरी गर्ने दुईजना हतियारसहित पक्राउ परे। राणा थारू समुदायको परम्परागत पहिरन लगाउने चलन लोप हुँदै। यसरी घिसारिएका थिए प्रचण्ड। चुनावमा आफू अनुकूल परिणाम नआउने पूर्व अनुमान गरेका थिए। सिराहा गोली काण्ड झण्डै 2 महिनासम्म पनि पत्ता लागेन। हत्यारा न्यायको पर्खाइमा परिवार सडक छेउमा टहरा भत्काउन आफै खटिए दाङ दरबाङवासी। पौडेलको प्रश्न, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई कसले रोक्यो? धरनापछि मात्रै मिटर बक्स उपलब्ध, सेवा ढिलाइको गुनासो। कार्की आयोगको प्रतिवेदन किन गुपचुप? प्रदीप पौडेल। युवाको मौन राजनीतिमाथि टिप्पणी गर्दै गोकुल बास्कोटाले के भने? 1100 भन्दा बढी राजनीतिक नियुक्ति हटाउने राजसभाको तयारी ल्यायो तरङ्ग, के भन्छन् त कर्मचारी? अमेरिकाले छोए मात्र प्रतिकारमा उत्रिने र होर्मुज सधैँका लागि बन्द गरिदिने इरानको चेतावनी। बालेन सरकारको चुनौती, पुराना नेताको सम्पत्ति छानबिन होला त? सरकार गठनको तीव्र तयारीमा राजसपा, केही शीर्ष नेतालाई पार्टी चलाउन रिजर्भ राखिने। यसरी घिस्रिएका थिए प्रचण्ड। निर्वाचनमा आफू अनुकूल रिजल्ट आउँदैन भन्ने गरेका थिए पूर्व अनुमान। परिचय नै नभएका केन्द्रीय सदस्यलाई नेकपाले कसरी गर्छ त कारवाही? मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन्द्र शाह चोरीमा संलग्न रहेको अभियोगमा दुईजना पक्राउ। रविको अभियोग पत्र संशोधन विवादमा मुद्दा न्यायाधीश द्वय शर्मा र मुसलमानको इजलासमा। र राजनीति नियुक्ति पाएकालाई राजीनामा दिन राजसपाले गर्यो आग्रह। नटेरे निलम्बन, हजारौं कार्यकर्ता बेरोजगार हुँदै। अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीको अध्यक्षतामा नाडाको 29 सदस्यीय नयाँ केन्द्रीय कार्य समिति। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दामा आज पनि सुनवाई हुने भएको छ। आइतबार महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतको माग अनुरूप लामिछानेको मुद्दा फिर्ताको निर्णय संशोधन सम्बन्धी फाइल सर्वोच्च अदालतमा पेश गरेको थियो। बिहिबार सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले अभियोग पत्र संशोधनका लागि दिएको निवेदन, निर्देशन र सोसँग सम्बन्धित कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश दिएको थियो। गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेपछि सर्वोच्चमा रिट दायर भएको थियो। त्यही रिट उप आज पनि सुनवाई हुने र आदेश आउने भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले यससँगै सरकारबाट नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। राजसपाले योग्यता र क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। पुराना राजनीतिक दलको योग्यता र क्षमता नहेरी दलका कार्यकर्ता र वरपरकालाई सरकारी नियुक्ति दिने गरेको र उक्त प्रवृत्तिप्रति जनताको चर्को असन्तुष्टि भएकाले उक्त प्रवृत्ति अन्त्यका लागि मार्ग प्रशस्त गर्न आग्रह राजसपाले गरेको जनाइएको छ। यसरी राजनीतिक नियुक्ति लिएकाहरूले स्वतःस्फूर्त राजीनामा दिए अब बन्ने सरकारले योग्य क्षमतावान व्यक्तिहरूलाई प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्ने राजसपाले एक नेताले बताएका छन्। तर उक्त आग्रहमा व्यवस्था गर्दै पद ओगटिरहनेलाई निलम्बन गर्ने समेत तयारी गरिएको एक नेताले बताएका छन्। यद्यपि उक्त विषयमा पार्टीको औपचारिक निर्णय वा घोषणा भइसकेको छैन। राजसपाका एक नेताका अनुसार यस अघिका सरकारबाट पहुँचका आधारमा 1100 हाराहारीमा राजनीतिक नियुक्ति लिएकाहरू पाइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले गौरीबहादुर कार्की नेतृत्वले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। महामन्त्री पौडेलले आज सामाजिक सञ्जाल मार्फत जेनजी आन्दोलनको क्रममा गत भदौ 23 र 24 गते घटना छानबिनका लागि गठित आयोगबाट प्राप्त भएको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेको जनाइएको छ। आयोगले प्रतिवेदन बुझाएको लामो समय भइसक्यो। प्रतिवेदन सार्वजनिक नगरी गुपचुप राखिनु विडम्बना हो, यसले आशंका जन्माएको छ, महामन्त्री पौडेलले भनेका छन्। आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्नु सरकारको दायित्व र जिम्मेवारी भएको उनले भनाइराखेका छन्। महामन्त्री पौडेलले आइतबार सम्पन्न काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट पार्टीको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने निर्णय गरेको स्मरण गराएका छन्। यहाँमा एक व्यक्तिको गोली हानी हत्या भएको करिब 2 महिना बितिसक्दा पनि प्रहरीले दोषी पक्राउ गर्न सकेको छैन। सिराहा नगरपालिका 1 का अन्दाजी 45 वर्षीय प्रेमनाथ यादवको माघ 16 गते सिराहा नगरपालिका 7 स्थित मैनावती खोला किनारामा ट्र्याक्टरले खेत जोतिरहेको बेला गोली प्रहार गरी हत्या भएको थियो। मृतक भाइ अभयनाथ यादवका अनुसार घटनाको बेलामा रामविलास यादव र रामप्रसाद महरा प्रत्यक्षदर्शी रहेकाले उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरेको थियो। 23 दिनपछि दुवैजना रिहा भएका थिए, तर प्रहरीले हत्यामा संलग्न व्यक्ति पहिचान गर्न नसकेको बताइएको छ। मृतक भाइ अभयनाथ भन्छन्, प्रहरीले घटनाको अनुसन्धान भइरहेको छ भन्छ, तर अहिलेसम्म ठोस प्रगति देखिएको छैन। हत्यामा संलग्नलाई कारबाही र परिवारलाई न्यायको अनुभूति दिलाउनु पर्ने उनले माग गरेका छन्। मृतक प्रेमनाथ 17 र 14 वर्षका छोरा छन्। बुबाको निधन भएपछि उनीहरूको भविष्य अन्यलमा पर्ने चिन्ता छ। कक्षा 10मा अध्ययन र जेठो छोरा रामजन्म भन्छन्, हाम्रो सबै सहारा बुबा हुनुहुन्थ्यो। बुबा नै नरहेपछि अब हाम्रो भविष्य के हुन्छ भन्ने चिन्ता लागेको छ, उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी वासुदेव पाठकले घटनाको सक्रिय अनुसन्धान जारी रहेको बताए। प्रारम्भिक चरणमा प्रत्यक्षदर्शीको रूपमा दुईजनालाई सोधपुछका लागि ल्याइएको र बयान लिएपछि छाडिएको उनले जानकारी दिए। उनका अनुसार साथै हालसम्म 14 जनालाई अनुसन्धानको दायरामा ल्याइएको र आवश्यक कागजी प्रक्रिया पूरा गरी छाडिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसँग उक्त अनुसन्धानमा समन्वयन भइरहेको उनले दावी गरेका छन्। एसपी पाठकका अनुसार प्रत्यक्षदर्शी दुईजनालाई प्रारम्भिक चरणमा अनुसन्धानका लागि ल्याउँदा उनीहरूले केही खुलाउन चाहेका थिएनन्, तर अनुसन्धान अगाडि बढ्दै जाँदा ती दुईजनाहरू केही महत्त्वपूर्ण सूचना प्राप्त भएको छ। त्यसपछि उनीहरू साधारण तारिफमा छोडिएको उनले बताए। उनका अनुसार अनुसन्धानको क्रममा ल्याइएका सबै व्यक्तिहरूलाई प्रहरीको निगरानीमा राखिएको छ र आवश्यक परे जुनसुकै बेला पनि पुनः नियन्त्रणमा लिन सकिने बताइएको छ। तर प्रत्यक्षदर्शी स्वयंले नै घटना गरेको हो या होइन भन्ने कुरा हालसम्म स्पष्ट हुन नसकेको उनको भनाइ छ। यद्यपि पीडित पक्षले छिट्टै न्याय पाउने भन्नेमा ढुक्क रहन आग्रह गरेको छ। 52 दिन बितिसक्दा पनि हत्या र पक्राउ किन हुन सकेन भन्ने प्रश्नमा एसपी पाठकले भने, अनुसन्धानको क्रममा कहिलेकाहीँ ढिलाइ हुन सक्छ, अन्तत दोषी पक्राउ पर्नेमा विश्वस्त रहन अनुरोध गर्दछु उनले बताएका छन्। प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरू सम्भावित मन्त्री बारेमा छलफल चलाउन थालेका छन्। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बीच मन्त्री छनौटको विषयमा औपचारिक कुराकानी भइरहेको एक नेताले बताएका छन्। संसद सचिवालयले आगामी बिहिबार चैत्र 12 गते नवनिर्वाचित सदस्य सांसदहरूको शपथ ग्रहण गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बुधबार पद तथा गोपनीयताको शपथ लिनेछन्। ज्येष्ठ सदस्य केसीले नै सांसदहरूको शपथ गराउनेछन्। सांसदहरूको शपथ ग्रहण लगायतै राष्ट्रिय स्वतन्त्र पार्टीले दलको बैठक राखेर बालेन शाहको नेता चयन गर्ने बताइएको छ। सांसदहरूको शपथ ग्रहण लगायतै दलको बैठक बसेर नेता चयन गर्ने कि चैत्र 13 गते दलको बैठक बोलाउने भन्ने विषयमा छलफल भइरहेको ती नेताले बताए। पार्टी प्रवक्ता मनिष झाले पनि दलको बैठक बोलाउने बारेमा सचिवालयमा छलफल भइ नसकेको बताएका छन्। दलको बैठकबारे कुनै सूचना आएको छैन। अहिलेसम्म सांसदहरूको शपथ मात्रै सूचना आएको छ। उनले भने, राजसभा एक्लैले 2/3 नजिक 182 सिट प्राप्त गरेकाले संविधानको धारा 76 को 1 अनुसार सरकार गठन हुने भएको छ। संविधानको उक्त धारा उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने प्रबन्ध छ। त्यसैले राष्ट्रपाले संसदीय दलको नेता बनाउने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्ति गर्न सक्छन्। राष्ट्रपाले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ गराउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले सहित नेताहरू बुधबार भएको छलफलमा 13 गते प्रधानमन्त्रीको शपथ लिने टुङ्गो लागेको थियो। राजसभा महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले मन्त्री परिषदको मौजुदा आकार घट्ने जानकारी दिए। राजसभाले चुनावी बाचापत्रमै मन्त्रालयको संख्या किटान गरेको छ। मौजुदा संविधानले संघीय मन्त्री परिषदको आकार 25मा सीमित गरेको छ। राजसभाले चुनावी बाचापत्रमा रूपान्तरणमा 100 आधार प्रस्तुत गर्दै संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्ने उद्घोष गरेको छ। संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्ने विज्ञ मन्त्री र विशेषज्ञताको आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्नेछ। प्रधानमन्त्री कार्यालयमा केवल प्रशासनिक निकाय मात्र नभई अन्तर मन्त्रालय संयमन, जलविद्युत परिवर्तन र ठूला आयोजनाको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रको रूपमा रूपान्तरण गर्नेछौँ, राजसभाले वाचापत्रमा भनेको छ। तद अनुरूप नै छलफल भइरहेको महामन्त्री बुर्लाकोटीले बताएका छन्। हामीले वाचापत्रमै मन्त्रालयको संख्या घटाउने भनेका थियौँ, त्यही अनुसार कम्तीमा 15 देखि बढीमा 18 मन्त्रालय बनाउने गरी छलफल भइरहेको छ। मन्त्रीहरूको नाममा भने हामी प्रवेश गरिसकेका छैनौँ, बुर्लाकोटीले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारी तहका नेताले जानकारी गराए अनुसार पार्टीको सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको मन्त्री छनौट गर्ने सूची रोस्टर बनाइरहेका छन्। सकेसम्म विज्ञ सहित विषय विज्ञमा सेवा प्रवाहमा ध्यान दिन सक्ने कमान्डिङ क्षमता भएकालाई मन्त्री बनाउने गरी उनले सूची तयार पारिरहेका छन्। मन्त्रीको सूची तयार पारेर उनीहरूको ब्याकग्राउन्ड पृष्ठभूमि केलाउने काम भइरहेको छ। सांसदहरूले कसैले पनि दबाब दिनु पर्दैन, नेतृत्व आफैले संसदहरूको क्षमता मूल्याङ्कन गरेर सुहाउँदो र चरित्र समूह निर्माण गर्ने भनेर सांसदहरूलाई भनिएको एक नेताले भनेका छन्। ती नेताका अनुसार गृहमन्त्रीमा उपसभापति डोलप्रसाद अर्याल डीपी र सुनिल लम्सालको नाम चर्चामा छ। सभापति लामिछानेले अर्यालले बनाउन चाहेका छन् भने बालेनको तर्फबाट लम्सालको नाम प्रस्तावित रहेको छ। लम्साल अहिले पार्टीका महामन्त्री छन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै लम्साल उनको सचिवालयमा रहेका थिए। उनी महानगरका पूर्व विज्ञाधारका रूपमा पनि थिए। रूपन्देही एकबाट निर्वाचित लम्साल बालेनका विश्वासपात्र मध्येका एक हुन्। त्यसो त उपसभापति अर्याललाई सभामुख समेत प्रस्ताव गरिएको नेताहरूले बताउँछन्, तर अर्यालले सभामुख भन्दा गृह मन्त्रालयमा रुचि देखाएको नेताहरूले दावी गरेका छन्। यसमा सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह निष्कर्षमा पुगिसकेका छैनन्। अर्याल गृहमन्त्री बन्ने भए लम्सालको भागमा अर्को मन्त्रालय पर्न सक्छ। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय गाभ्ने पनि चर्चा चलेको छ। यी दुई मन्त्रालय गाभेर लम्सालले नेतृत्व दिने सम्भावना रहेको राजसभाका नेताहरूले बताएका छन्। सभामुख कसलाई बनाउने भनेर राजसभाभित्र पात्रको खोजी भइरहेको पनि नेताहरूले बताउँछन्। सभामुखमा युवा अनुहारको खोजी भइरहेको ती नेताले दावी गरेका छन्। पार्टीका अर्का उपसभापति सोडु वाग्ले अर्थमन्त्री बन्ने चर्चा छ। उनको नाममा पार्टीभित्र सर्वसहमति जस्तै रहेको पनि नेताले बताए। प्रवक्ता मनिष झा पनि मन्त्रीको सूचीमा रहेका छन्।